सीसीटीभीमा देखिएकै व्यक्तिले चारैजनाको हत्या गरेको प्रहरीको निष्कर्ष। गौरी गाउँ घटना, सीसीटीभीमा देखिएका व्यक्ति पक्राउ। तीन कुने सामूहिक हत्या प्रकरण पक्राउ परेका आरोपीले स्वीकार गरे हत्या। चिकित्सक आन्दोलनमा आकस्मिक बाहेकका सेवा बन्द, उपचार सेवाबाट बिरामी वञ्चित। चिकित्सकहरू आन्दोलनमा वीर अस्पतालको सेवा ठप्प। स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने रासोपा पार्टीको माग। आम जनता पार्टीद्वारा भन्सार विभागको कार्यालय घेराउ। पौडी खेल्नु आफ्नो बाल्यकालको शोक रहेको राष्ट्रपति पौडेलको भनाई। सिंहदरबारमा आगो लगाउँछु भन्नेलाई 4-5 लाख लाइक आएकोमा कांग्रेस नेता केसीको चिन्ता। नेवाङको परिवारलाई संवेदना दिन एकसाथ पुगे झलनाथ खनाल र शङ्कर पोखरेल। मापदण्ड बिनाका एलपी ग्यास बिक्री भइरहेकोमा योगेशले गराए ध्यानाकर्षण। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने अर्थमन्त्री महतको धारणा। कांग्रेस र एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्र रहेको विमलेन्द्र निधिको भनाई। रामेछापको जलदेवी माविका अध्यक्ष खड्का सहित 100 जना माओवादी केन्द्रमा प्रवेश। सुदूरपश्चिममा नागरिक उन्मुक्तिले सरकारी गाडी फिर्ता गर्यो, अन्य दुई दलले गरेनन्। 29 जिल्ला न्यायाधीशको लागि लिएको परीक्षामा एकजना मात्र पास। शिक्षा विधेयक अव्यावहारिक रहेको सरकारवालाको निष्कर्ष। अमेरिकाबाट आएको गाँजा सिल्भर पक्रन, कन्ट्रोल डेलिभरी विधि, 6 जना पक्राउ। बाँकेमा शक्तिशाली बम विस्फोट, सडकमा पर्यो खाडल। दशैं तिहारमा खाद्यान्नको अभाव हुन नदिन सरकारलाई निर्देशन। कुखुराको मासुको मूल्य किलोमै 30 रुपैयाँले बढ्यो। डेंगी संक्रमितको संख्या 27,500 पुग्यो, 15 जनाको मृत्यु। र ग्राउन्डेड भएको 3 महिनापछि इन्जिन मर्मतका लागि नेवानीको जहाज इजरायल पठाइँदै। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 1 गते सोमबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। सीसीटीभीमा देखिएकै व्यक्तिले चारैजनाको हत्या गरेको प्रहरीको निष्कर्ष प्रसंगबाट। काठमाडौँको गैरी गाउँमा भएको सामूहिक हत्या एकै व्यक्तिले गरेको निष्कर्ष प्रहरीले निकालेको छ। हिजो पक्राउ परेका व्यक्ति एक्लै घटनामा जिम्मेवार रहेको ठहर गरिएको छ। घटनास्थलको सीसीटीभी क्यामेरामा कैद भएका व्यक्तिलाई हिजो प्रहरीले पक्राउ गरेको छ। उनले नै सबैको हत्या गरेको देखिएको काठमाडौँ प्रहरी परिसर स्रोतले बताएको छ। यसअघि अपराध अनुसन्धान महाशाखाले घटनाको जानकारी गराउन आएका दिपेन्द्र राईलाई पक्राउ गरेर राखेको थियो, तर उनको घटनामा संलग्नता नदेखिएको परिसर स्रोतको दावी छ। दिव्य सम्मिलमा भएको सामूहिक हत्या प्रकरणमा आइतबार पक्राउ परेका आरोपीले घटना स्वीकार गरेका छन्। पक्राउ परेका आरोपीको साथबाट हत्या गर्न प्रयोग गरिएको खुकुरी समेत बरामद भएको उच्च प्रहरी अधिकारीले जानकारी दिनुभएको छ। चारजनाको हत्या पक्राउ परेका आरोपी एक्लैले गरेको खुलेको छ। उनलाई प्रहरी परिसरको विशेष टोलीले पक्राउ गरेको हो। शुक्रबार राति मिलको सुरक्षा गार्डका रूपमा काम गर्ने दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङ बेलबारीका नवीन राईको धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। सो घटनाको अनुसन्धानका लागि प्रहरीले नवीन राईकै आफन्त पर्ने 28 वर्षीय दिपेन्द्र राईलाई नियन्त्रणमा लिएको थियो, तर उक्त घटना दिपेन्द्रको कुनै संलग्नता नदेखिएको प्रहरीले जनाएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीले सामूहिक हत्या प्रकरणको अनुसन्धान गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र राठौरको नेतृत्वमा समिति गठन नै गरेको थियो। नेपाल चिकित्सक संघले आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दा बिरामी मारमा परेका छन्। देशभरका स्वास्थ्य संस्थाहरू आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर चिकित्सक आन्दोलनमा उत्रिँदा बिरामी उपचार पाउनबाट वञ्चित भएका छन्। भदौ 27 गते हेटौडामा रहेको सन्चो अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीलाई बिरामीको उपचार गरिरहेको बेला सांघातिक आक्रमण गरिएको थियो। डेंगी संक्रमण भएपछि थप उपचारका लागि सन्चो अस्पतालबाट चिकित्सकहरूले चितवन रिफर गरिएको र उपचारका क्रममा बिरामीको यही साउन 25 गते निधन भएपछि सन्चो अस्पतालका कार्यरत चिकित्सक द्वयलाई आक्रमण गरेका थिए। सोही विषयलाई लिएर घटनामा संलग्नलाई पक्राउ गरी कारवाही गर्ने माग गर्दै नेपाल चिकित्सक संघको आह्वानमा सेवा बन्द गरिएको हो। आन्दोलनरत चिकित्सकहरूले हातमा कालो पट्टी र पम्पलेट ब्यानर सहित विरोध गरेका थिए। अस्पतालमा बिरामी टिकट लिन र उपचार गराउन स्वास्थ्य संस्थामा लाइन भए पनि टिकट काटिएको छैन। उपचार गराउन पुगेका सेवाग्राही उपचार नपाउँदा सरकारप्रति आक्रोशित बनेका छन्। स्वास्थ्य सेवा बन्द हुँदा पनि यसतर्फ स्वास्थ्य मन्त्रालयले कुनै प्रतिक्रिया दिएको छैन। नेपाल चिकित्सक संघले हिजो देशभरका स्वास्थ्य संस्थाहरू आंशिक बाहेक सेवा बन्द गरेको छ। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै उनीहरूले हिजो देशभरका अस्पतालमा आंशिक सेवा बाहेकका सेवा बन्द गरेको हो। हेटौडामा रहेको सन्चो अस्पतालका डाक्टरमाथि आक्रमण गर्नेलाई भदौ 27 गते 72 घण्टाभित्र आवश्यक कारबाही गर्न संघले अल्टिमेटम दिएको थियो। सो घटनाका सम्बन्धमा नेपाल सरकारले सम्पूर्ण दोषीहरूलाई कानूनी दायरामा नल्याएको भन्दै चिकित्सकहरूले आन्दोलन गरेका हुन्। देशका सबैभन्दा जेठो अस्पताल वीर अस्पतालको पनि आपतकालीन बाहेक सबै सेवा ठप्प भएको छ। चिकित्सकहरू शान्तिपूर्ण धरना र प्रदर्शनमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नेलाई कानूनी कारबाहीको दायरामा ल्याउन माग गरेको छ। रासोपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले स्वास्थ्य कर्मीमाथि कुटपिट गर्ने जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठले चिकित्सकमाथि कुटपिटको घटनामा तत्काल छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने बताएका छन्। घटनाबारे समयमै छानबिन भएको भए काम छोडेर स्वास्थ्य कर्मी आन्दोलनमा उत्रिनु पर्ने अवस्था नआउने उहाँको भनाइ रहेको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नेलाई कानून अनुसार कारबाही प्रक्रिया अघि बढाउनु, अब आइन्दा कानून अनुसार गर्नु भनेर पटक पटक निर्देशन दिने अवस्था नआओस्। आपराधिक कार्यमा संलग्न जोसुकै हुन् कानून अनुसार अघि बढ्नुहोस्, राजनीतिक हस्तक्षेप हुँदैन। गृहमन्त्रीले प्रहरी प्रमुखलाई बोलाएर यति निर्देशन दिने हो भने अत्यावश्यक सेवा नै ठप्प हुने गरेर अस्पताल बन्द गर्दै स्वास्थ्य कर्मीहरू यसरी आन्दोलनमा उत्रिनु पर्ने थिएन। भएकै कानून पनि लागू गर्न माग राख्दै आन्दोलन गर्नुपर्ने अवस्था आउनुमा दोषी राज्य वा आन्दोलन गर्ने चिकित्सकमाथि भएको कुटपिटको विरोध गर्दै नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आंशिक बाहेकका सबै सेवा ठप्प पारिएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले त्रिपुरेश्वर स्थित भन्सार विभागको कार्यालय घेराउ गरेको छ। सरकारी कर्मचारी मार्फत राजस्वमा हुने भ्रष्टाचार नियन्त्रणको माग गर्दै सो पार्टीले आइतबार विभागको कार्यालय घेराउ गरेको हो। ललितपुरको कुपन्डोल पुलबाट सुरु भएको सो पार्टीको र्याली विभागको कार्यालय पुगेर महानिर्देशक मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाइएको छ। प्रदर्शनमा श्रमजीवी तथा उत्पीडित वर्गको हक र अधिकारको पक्षमा नाराबाजी भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले घोडचढी र पौडी खेल्नु आफ्नो बाल्यकालकै शोक रहेको बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय बाल दिवसका अवसरमा राष्ट्रपतिसँग बालबालिका विषयक शीतल निवासमा आइतबार आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले आफ्नो बाल्यकालको अनुभव सुनाउँदै यस्तो बताउनु भएको थियो। उहाँले पौडी र घोडचढीले मान्छेलाई स्वस्थ बनाउन सहयोग पुग्ने बताउनु भएको छ। उहाँले आफूहरूको पालामा बालबालिकाहरू नितान्त प्रकृतिसँग भिजेर हुर्किएको बताउँदै बालबालिकाको जीवन सबैभन्दा निर्धक्कको र चिन्तारहित अर्थात् शोक न सुर्ता भोक न भकारीको रहने गरेको स्मरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले महाकवि देवकोटाको कविता स्मरण गर्दै आफू फेरि बालक बन्न पाए हुन्थ्यो भन्नुभएको थियो। उहाँले अहिलेको बालबालिका भन्दा आफ्नो पालाका बालबालिकाको जीवन फरक रहेको स्मरण गर्दै त्यति बेला धानको कुनिया, बिटा र भकारीमा लुकामारी खेलेको, गाईबस्तु चराउने गरेको, भात पकाई खेल्ने गरेको, हिलो मैलो र धुलोमा खेल्दै प्राकृतिक तवरले बिताएको बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले लोकतान्त्रिक प्रणालीमा व्यक्ति हाबी हुँदा समाजमा अराजकता बढेको टिप्पणी गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति र विकास अध्ययन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै व्यक्ति हाबी हुँदै जाँदा सिंहदरबारमा आगो लगाउँछु भन्नेहरूलाई नै मान्छेले स्वीकार गर्ने अवस्था बनेको बताउनु भएको छ। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै जुनसुकै पदमा बसोस्, जति ठूलो मान्छे हो। सिंहदरबारमा आगो लगाउँछु भन्ने कुरा गर्दा 4-5 लाखले लाइक गर्ने समाज हामी कतातिर जाँदैछौ? यो अराजकतातिर त जान लागेका होइनौ, हामी कता जाँदैछौ? अहिले राजनीतिक दलहरूप्रति वितृष्णा बढिरहेको र समाजमा भ्रष्टाचारले जरो गाड्दै सामाजिक द्वन्द्व समेत फैलिएको अवस्था छ। समाजमा अराजकता बढ्दै जाँदा सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गर्नुभएको छ। जनतालाई अनुशासनको निम्ति देशमा सुशासन आवश्यक भएको भन्दै अहिले अनुशासनहीनताको चरम बाटोमा हिँडिरहेको उहाँको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेकपा एमालेका महासचिव शंकर पोखरेल संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष नेवाङको परिवारलाई संवेदना दिन एकसाथ पुग्नु भएको छ। आइतबार बिहान बालुवाटार स्थित नेवाङ निवासमा पुगेर नेता खनाल र महासचिव पोखरेलले परिवारलाई संवेदना प्रकट गर्नुभएको हो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख समेत रहनुभएका नेवाङको भदौ 26 गते हृदयघातबाट निधन भएको थियो। नेकपा एमालेका सांसद योगेश भट्टराईले अनाधिकृत रूपले 50 देखि 450 केजीसम्म एलएमपी ग्यास बिक्री वितरण भइरहेको भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समिति बैठकमा भट्टराईले सम्बन्धित मन्त्रालय र आयल निगमसँग अनुमति नलिई केही कम्पनीले बढी तौलका खाना पकाउने ग्यास बिक्री वितरण गरिरहेको र यसले जोखिम उत्पन्न हुने भन्दै ध्यान आकर्षण गराउनु भएको हो। खाना पकाउने ग्यास 14.2 किलो हुनुपर्ने मापदण्ड रहेकोमा बढी तौलको ग्यास बिक्रीको विषयमा सरोकारवाला निकायसँग समितिले छलफल गर्नुपर्ने भट्टराईको भनाई रहेको छ। बढी तौलका ग्यास सिलिन्डरमा गुणस्तर चिन्ह नभएको र 14.2 किलोको सिलिन्डरको थिकनेस र 50 देखि 450 केजीसम्मका ग्यास सिलिन्डरको थिकनेस एउटै रहेको भन्दै उहाँले यसले ठूलो घटना निम्त्याउन सक्ने तर्फ सचेत गराउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने बताउनु भएको छ। हिजो ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 11 स्थित वज्रबराही चापागाउँ अस्पतालको प्रस्तावित भवनको शिलान्यास कार्यक्रममा उहाँले विकास निर्माणका योजना सञ्चालन गर्दा सरकारले देशको हित अनुकूल जनताको आवश्यकतालाई ध्यानमा राखेर काम गर्ने बताउनु भएको छ। उहाँले नेपालमा रहेका सम्भावना र रोजगारी सिर्जना गर्ने काममा सकारात्मक सन्देश र बहस हरेक तहबाट हुनुपर्ने आवश्यकता रहेको धारणा राख्दै यसले आत्मविश्वास बढ्नेमा जोड दिनुभएको छ। आर्थिक गतिविधिको चक्र चलायमान बनाउन देशभर सबैको आत्मविश्वास बढाउनु आवश्यक रहेको उल्लेख गर्दै महतले यसमा सबै नागरिकहरूको भूमिका रहेको धारणा राख्नु भएको छ। उहाँले 2052 सालमा नेपालीको आयु सरदर 54 वर्ष रहेकोमा अहिले बढेर 71 वर्ष पुगेको जनाउँदै आगामी दिनमा अझै यो सूचक राम्रो बनाउन हरेक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सुविधा सुनिश्चित गर्नु आवश्यक रहेको धारणा राख्नु भएको छ। प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्रै भएको बताउनु भएको छ। जनकपुर धाममा हिजो आयोजना गरिएको पत्रकार सम्मेलनमा उहाँले गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शंका नरहेको बताउनु भएको छ। वर्तमान गठबन्धनमा हेरफेरको कुनै सम्भावना नरहेको उहाँको भनाइ थियो। राजनीतिक स्थायित्वका लागि पनि अहिलेको सरकार 5 वर्ष चल्नुपर्नेमा जोड दिँदै राजनीतिक प्रक्रियामा दलहरू जुट्नु, फुट्नु, मोर्चा बनाउनु लगायतका कुरा सामान्य भएको उहाँको भनाइ रहेको छ। रामेछापको सुनापति गाउँपालिका 5 स्थित जलदेवी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बलराम खड्का माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। खड्काको नेतृत्वमा नेपाली कांग्रेस परित्याग गरेर करिब 100 जना नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। शनिबार सुनापति गाउँपालिका स्थित सान्दी डाँडामा आयोजित कार्यक्रममा माओवादी केन्द्रका केन्द्रीय सदस्य पार्वती थापा, दावा लामा र प्रदेश सांसद युवराज चौलागाईले उहाँहरूलाई पार्टीमा स्वागत गर्नुभएको थियो। सुनापति गाउँपालिका वडा नम्बर 5 बाट बलराम खड्काको नेतृत्वमा 40 जना माओवादी केन्द्रमा प्रवेश गरेका छन्। सुनापति गाउँपालिकाको वडा नम्बर 2 र वडा नम्बर 3 बाट पनि धेरैले कांग्रेस परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गरेको सुनापति गाउँपालिकाका अध्यक्ष ठुले कान्छा तामाङले बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले सरकारी गाडी फिर्ता गरेको छ। प्रदेश सभा सचिवालयले माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्ट, नेकपा एकीकृत समाजवादी दलका नेता सोडारी र नागरिक उन्मुक्तिका दलका नेता घनश्याम चौधरीले प्रयोग गरिरहेको गाडी 3 दिनभित्र फिर्ता गर्ने भन्दै पत्र काटेका थिए। 3 दिनसम्म फिर्ता गर्ने भनिए पनि नागरिक उन्मुक्ति सदस्यीय दलका नेता घनश्याम चौधरीले पाँचौं दिनमा गाडी फिर्ता गरेका हुन्। नागरिक उन्मुक्ति पार्टीले फिर्ता गरे पनि अझैसम्म माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले भने गाडी फिर्ता गरेका छैनन्। प्रदेश सभा सचिवालयले गाडी फिर्ता मागेकै दिन मुख्यमन्त्री र मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री कमल बहादुर शाहले 3 दलका मन्त्री दलका नेता र प्रमुख सचेतकलाई बोलाएका थिए। न्याय सेवा आयोगले 29 जना जिल्ला न्यायाधीशका लागि लिएको लिखित परीक्षामा जम्मा 1 जना पास भएका छन्। न्याय सेवा आयोगले साउन 16 देखि 20 गतेसम्म जिल्ला न्यायाधीशका लागि आन्तरिक र खुल्ला प्रतिस्पर्धा गराएको थियो। आन्तरिक खुल्ला 15 सहित खुल्ला तर्फ 7, महिला 2, आदिवासी जनजाति 2, मधेसी 2 र दलित 1 जना कोटामा लिएको परीक्षामा जिल्ला न्यायाधीशका लागि 1 जना मात्र पास भएका हुन्। परीक्षामा सबै समूहमा गरी 211 जना सहभागी थिए। आयोगले आइतबार प्रकाशन गरेको सूचनामा अन्तर्वार्ताका लागि 1 जना मात्र छनौट भएका छन्। आन्तरिक खुल्ला तर्फका प्रतिस्पर्धी पारसमणि पोखरेल मात्र अन्तर्वार्ताका लागि छनौट भएको आयोगले जनाएको छ। उनलाई अन्तर्वार्ताका लागि आज बोलाइएको छ। जिल्ला न्यायाधीशको परीक्षामा यसअघि पनि कोटा बमोजिम पास नहुने समस्या थियो। न्याय सेवाका कर्मचारी बाहेक बाहिरबाट जिल्ला न्यायाधीशमा पास भएको रेकर्ड समेत छैन। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासोबिउले सरकारले संसदमा दर्ता गरेको बहुचर्चित विद्यालय शिक्षा विधेयक 2080 माथि सडक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। राजधानीको आरआर क्याम्पस अगाडि आयोजित अन्तर्क्रियामा शिक्षा क्षेत्रमा सरोकारवालाहरूले यो विधेयक जस्ताको त्यस्तै कार्यान्वयनमा ल्याइए नेपालको समग्र शिक्षा क्षेत्र संकटमा पर्न सक्ने धारणा राखेका छन्। अनेरासोबिउकी अध्यक्ष आरती लामाको अध्यक्षतामा आयोजित अन्तर्क्रिया कार्यक्रममा पूर्व मन्त्री एवं नेकपा एसका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले विद्यालय शिक्षा विधेयकलाई सम्बोधन गरेर मात्रै पास गर्नुपर्ने बताएका छन्। विधेयकका केही दफाहरूमा गरिएको व्यवस्था शिक्षक र विद्यार्थी समुदायको हित विपरीत रहेको उल्लेख गर्दै चौधरीले आफूले संसदमा यसको संशोधनका लागि संघर्ष गर्ने प्रश्न पार्नु भएको छ। अमेरिकाबाट हुलाक मार्फत पठाएको गाँजा सिल्भर पक्राउ गर्न प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले कन्ट्रोल डेलिभरी विधि अपनाएको छ। लागू औषध नियन्त्रण ऐन 2023 अनुसार कन्ट्रोल डेलिभरी विधि मार्फत ब्युरोले अमेरिकाबाट पठाएको 3 किलो 239 ग्राम गाँजा सहित 6 जनालाई पक्राउ गरेको छ। हुलाक मार्फत आएको गाँजा झिकेर अनुसन्धान अधिकृतले बाकस मात्रै सिल्भरसम्म पठाएर अपरेसन गर्ने विधिलाई नियन्त्रित भुक्तानी पद्धति कन्ट्रोल डेलिभरी भनिन्छ। अनुसन्धान गर्नेहरूले लागू औषध निकालेर नक्कली सामान बाकसमा हुलेर हुलाककै कर्मचारी मार्फत सिल्भरसम्म पुग्दछ। कन्ट्रोल डेलिभरी विधिबाट पक्राउ पर्नेमा पर्साको वीरगञ्ज घर भएका 32 वर्षीय डल्लुराम, 43 वर्षीय हबिब मिया, भारतीय नागरिक 24 वर्षीय अजिम बर्गेस, डडेलधुरा घर भएकी रेणुका तामाङ, भारतीय नागरिक 30 वर्षीय अरुण कुमार र मोहम्मद नाइब छन्। 29 भदौमा अमेरिकाबाट आएको 900 ग्राम गाँजा काठमाडौँमा बरामद भएको थियो। काठमाडौँमा बरामद गरेर गाँजा आएको बाकस दिल्ली बजार हुलाक मार्फत वीरगञ्जमा पठाएको लागू औषध नियन्त्रण ब्युरोका एसपी चक्रराज जोशीले स्रोतलाई बताउनु भएको छ। बाँके स्थित पूर्व पश्चिम राजमार्गमा शक्तिशाली बम विस्फोट भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं डीएसपी नारायण डाँगीका अनुसार शनिबार राति राप्ती सोनारी गाउँपालिकाको सडकमा बम विस्फोटन भएको हो। राप्ती सोनारी 9 धकरीदेखि 2 किलोमिटर पूर्व महेन्द्र राजमार्गमा बम विस्फोटन हुँदा सडक भत्किएको छ। डीएसपी डाँगीले द्वन्द्वकालीन माइन भएको बताउनु भएको छ। पड्किएको कसैले थाहा नपाएको, मानवीय क्षति नभएको, सेनाले थप माइल खोज्दा फलामका टुक्राहरू मात्रै भेटिएको छ। नेपाली सेना सहित सुरक्षाकर्मीको टोलीले हिजो बिहान विस्फोट भएको स्थलको अनुगमन गरेको थियो। सडक विभागले राजमार्ग मर्मत सम्भार गरेको छ।
संसदीय समितिले चिनी, चामल, गहुँ लगायतका अति आवश्यकीय खाद्य वस्तुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले दशैं तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर अति आवश्यक खाद्य वस्तुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। त्यसै गरी बैठकले अति आवश्यकीय खाद्य वस्तुहरूको बिक्री वितरण सुलभ मूल्यमा पनि गर्न सरकारलाई सचेत गराएको समितिका सभापति अब्दुल खानले बताउनु भएको छ। समितिले बजारको माग अनुसार मूल्य अभिवृद्धि करमा पुरै छुट हुने गरी अति आवश्यकीय खाद्य वस्तुको आयात गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको माग सम्बोधन हुने गरी तत्काल सहमति दिन पनि अर्थ मन्त्रालयको ध्यान आकर्षण गराएको छ। ठूला चाडपर्व नजिकिएसँगै कुखुराको मासुको मूल्य बढाउन थालिएको छ। जिउँदो कुखुरा बिक्री गर्ने व्यवसायीहरूको संस्था राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले एक साता अवधिमै जिउँदो कुखुराको मूल्य किलोमा 20 रुपैयाँले वृद्धि गरेपछि बजारमा त्यसको असर देखिएको छ। जिउँदो कुखुराको मासुको मूल्य बढेसँगै ब्रोइलर कुखुराको तयारी मासुको बिक्री गर्न खुद्रा विक्रेताहरू मासुको मूल्य किलोमा 30 रुपैयाँले बढाएका छन्। 25 भदौमा राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले जिउँदो ब्रोइलर कुखुराको मूल्य 250 रुपैयाँबाट बढाएर 260 रुपैयाँ बनाएको थियो। संघले किलोमा 10 रुपैयाँले मूल्य बढाएकै दिन खुद्रा विक्रेताले प्रति किलो 15 रुपैयाँले तयारी मासुको मूल्य बढाएर 375 रुपैयाँ पुर्याएका थिए। यसअघि तयारी मासुको प्रति केजी मूल्य 360 रुपैयाँ रहेको थियो। नेपालमा यो वर्ष डेंगी संक्रमितको संख्या 27,500 पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार गएको जनवरी यता सेप्टेम्बर 16 सम्म 17,535 जना संक्रमित पुष्टि भएको छ। डेंगीका कारण जुलाई यता 15 जनाको मृत्यु भएको छ। कोशी प्रदेशमा सबैभन्दा धेरै 20,802 जना संक्रमित भएका छन्। बागमती प्रदेशमा 3,977, मधेसमा 532, गण्डकीमा 878, लुम्बिनीमा 460, कर्णालीमा 73 र सुदूरपश्चिम प्रदेशमा 813 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 893 जना संक्रमित भएको इडिसिडीको तथ्याङ्क रहेको छ। झण्डै 3 महिना ग्राउन्डेड गरी थन्किएको नेपाल एयरलाइन्सको न्यारो बडी 9N AKX जहाज इन्जिन मर्मतका लागि इजरायल पठाइएको छ। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलका अनुसार यो जहाजको इन्जिन मर्मतका लागि MRO company Israel aerospace इन्डस्ट्रीजसँग लिज सहितको इन्जिन मर्मत सम्झौता भएको थियो। सोही सम्झौता अनुसार एमआरओ कम्पनीले 18 सेप्टेम्बरलाई स्लट दिएको र त्यसका लागि जहाज आइतबार राति 11:30 बजे इजरायल उडेको पौडेलले बताउनु भएको छ। यो जहाजलाई मर्मतका लागि लैजान बाँकी 4 साइकल बाँकी राखेर ग्राउन्डेड भएको थियो। यो जहाज मर्मत पछि 22 सेप्टेम्बर 2023 मा काठमाडौँ फर्किने भएको छ। प्रवक्ता पौडेलका अनुसार 12 जुन 2023 मा 45 दिनको म्याद राखेर टेन्डर आह्वान भएको थियो। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।